Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा मौरीको ब्लग लिएर आएको छौँ। अफिस जानको क्रममा बाटोमा यो बिजुलीको खम्बामा मौरीले स्काउटिङ गर्दै थियो र हतार हतार घरबाट डुँड लगेर यसरी राखिदिए। राखी बापत मौरीले स्काउटिङ गर्न थाले। तर एउटा अचम्मको कुरा चाहिँ के भन्दाखेरि यो समय विशेष गरेर नेक्टर फ्लोको समय हो। यो समयमा चाहिँ मौरीले आगमन गर्दैन हाम्रोतिर, विशेष हाम्रोतिर। अब लेकतिर चाहिँ मौरीको आगमन हुने समय पनि हो, तर हाम्रोतिर चाहिँ यहाँबाट कतिपय मौरीहरू उडेर जाने समय। यो वर्षको हाम्रो यो वेदर अथवा मौसम एकदमै उटपटाङ छ। यो घडी यसरी मौरीले स्काउटिङ गर्नु भने अचम्म लागेको छ। भनेपछि हिजो आजको वेदर अहिले बिग्रिएर गएको छ या आफ्नो समयमा निर्धारित समयमा चलिरहेको जस्तो अनुभव भएको छैन। तर पनि प्रकृतिको काम आफ्नो हिसाबले काम गर्छ र आउनुहोस् आज चाहिँ हामी मौरीको ब्लग हेर्नेछौँ। धन्यवाद।
ल त गाइज, आज चाहिँ मैले फेरि ड्युटी जाने अवस्थामा बाइक निकाल्दा निकाल्दा चाहिँ यो पोलमा चाहिँ मौरी आउँदै रहेछ। अनि मौरी आएकोले गर्दाखेरि चाहिँ फेरि मेरो अस्तिदेखि 10 ढुँड जस्तो नै भागी जस्तो लाग्यो, माने कम्ती पनि भएको छ क्या। त्यो भनेर फेरि बक्सा ल्याइदिएको, यहाँ पस्न थाल्यो। र आउनुहोस् हेरौँ योपालिको यो बर्खा सिजनको सायद स्काउटिङ चाहिँ पस्न थाल्यो भने मजाले। योपालि चाहिँ के भएको वेदर है अथवा म प्रकृति भनौँ न, त्यही कारण मौरी पनि स्काउटिङ गर्दैछ क्या हाम्रोतिर पनि। यति बेला त खासै हाम्रोतिर स्काउटिङ गर्ने होइन, ढुँड खोज्ने होइन, यो तल्लो घरमा पनि आएछ अस्तिको दिन, 4 दिन भयो भन्दै थियो। फेरि अगेन यहाँनिर स्काउटिङ गर्दैछ। घरमा हेरेँ, घरको मौरी त्यस्तो चहलपहल गरेको छैन। हुन त बिहानदेखि एउटा दुइटा त कुद्दै थियो त्यो मौरी भएको ढुँडतिर नै। न यहाँनिर आएर अफिस जान अगाडि यसो बाइक घुमाउँदाखेरि त्यहाँ उड्दो रहेछ र बक्सा राख्दैछु। स्काउटिङ चाहिँ गर्दैछ। लेट्स है, होप कि आउँछ होला भनेर। त्यसो बित्थामा त होइन होला उनीहरू है, एउटा यो सिजनमा एक्चुली यो चाहिँ नेक्टर फ्लोको एकदम हाई फ्लो टाइमिङ हो। यति बेला चाहिँ मौरी पुरा माने के भन्छ चाखा दिने र बढ्ने टाइम हो। र राइट now चाहिँ अब त्यसमा स्काउटिङ गर्दैछ, तर आउँछ कि आउँदैन हेर्नु पऱ्यो है। पोलबाट बढ्छ कि है, हेरौँ है। ओके बढ्यो, स्काउटिङ गर्दैछ। खासै चाहिँ यहाँ पोलमा पस्नु खोजेको ले गर्दा तुरन्तै लगाइदियो नि। यस्तो पोलहरूमा चाहिँ छिट्टो आउँछ क्या। हतार भएको भन्ने त्यो हो जग्गा। टुटी लगाइदिएछु, स्टिलको बक्सा आउँदैछ। टुटी लगाइदिँदा पनि फेरि चाहिँ यसमा चाहिँ पस्नु खोजेको, तर अलिकति छिटो भएछ। र पनि अब अहिले रहर परेन भने त आउँदैन यसमा।
फिलहाल चाहिँ मौरी हरायो, कतै आउँछ कि हेरौँ, किन अन्य जग्गा गयो। फिलहाल चाहिँ मौरी छैन, शून्य भएको छ। यो मौरी आयो। ल ल मौरी आयो, अब अफिस जाने।